हेलो एभ्रिवन, सम्पूर्णमा नमस्कार अनि स्वागत छ अर्को नयाँ भिडियोमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भिरघरे। सो फेरि पनि स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। र आज फेरि पनि ड्रागन फ्रुट सम्बन्धीकै भिडियो लिएर चाहिँ उपस्थित भएको छु। सो अहिले ड्रागन फ्रुटको अवस्था कस्तो छ त्यसको बारेमा अपडेट दिनको लागि यो भिडियो लिएर आएको छु। सो अब चाहिँ ढिला नगरिकन हामी ड्रागन फ्रुट हेर्नतर्फ नै लागौँ है त। सो साथीहरू, मैले तपाईहरुलाई अघिल्लो भिडियोमा पहिलो लटको ड्रागन फ्रुट देखाइसकेको छु र अब चाहिँ यति बेला चाहिँ तपाईको दोस्रो लटको ड्रागन फ्रुटहरू चाहिँ फलिरहेछ हैन। अनि यो अब यसको केही दिन पछाडि चाहिँ यो पाक्नेछ र त्यस पछाडि अर्को लटको ड्रागन फ्रुटहरू पनि केही फुल्दै गरेको, केही कोपिला बस्दै गरेको देख्न सकिन्छ। तर विशेष गरी यो भिडियोमा चाहिँ तपाईहरुलाई म दोस्रो लटको ड्रागन फ्रुट कस्तो अवस्थामा भयो म तपाईहरुलाई देखाउँछु। अहिले चाहिँ म ठ्याक्कै यो मेरो घरको छतमै छु है। अनि यहाँ चाहिँ तपाईहरुलाई जानकारी नै छ, ड्रागन फ्रुट मैले विगत केही समयदेखि लगाएको छु। यहाँको जुन खाली रहेको जुन भागलाई चाहिँ सदुपयोग गरेर सो अब हेरौँ है त कस्तो हुँदो रहेछ। सबभन्दा सुरुमा हामी यताको स्ट्यान्डबाट जाउँ। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ सेकेन्ड लटको ड्रागन फ्रुटको अवस्था यस्तो छ। अनि अब केही दिन पछाडि यो पाक्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अवस्थामा छ हैन। अनि यो अर्को लटको फुलहरू हो, यिनीहरू चाहिँ फुल्दैछ। अनि यो चाहिँ सेकेन्ड लटको हो, यो फुल्दैछ। यो फुलहरू अत्यन्तै यतातिर पनि छ। अवस्था यस्तो छ। यो सबै के हो त, तपाईँको सेकेन्ड लटको ड्रागन फ्रुटहरू हो है। अनि अब तपाईँहरूको के कस्तो अवस्था छ कमेन्ट गर्नुहोला। हुन त योभन्दा छिटो छिटो पनि हुन्छ है, तर यहाँ चाहिँ अब मेरो हिसाबमा अथवा जुन मैले रोपेको हिसाबमा चाहिँ यो सेकेन्ड लटको जुन यो जति पनि फलहरू देख्नुहुन्छ, यो फलहरू चाहिँ सबै सेकेन्ड लटको ड्रागन फ्रुटहरू हो। अनि यता यो फुल भनेको फेरि अर्को लटको लागि हो, तेस्रो लटको फुलहरू भनौँ न। अनि यो जति पनि फलहरू छ, सबै फलहरू चाहिँ सेकेन्ड लटको हो साथीहरू है। यतातिर फुल्दै पनि छ। अनि यहाँ पनि देख्न सकिन्छ है, एउटा दुईटा तिनवटा फल छ यहाँ। अब केही दिन पछाडि नै यो पाकिहाल्छ है। जुन यसको बोर्डरतिर रातो रातो पनि देख्न सक्नुहुन्छ यो छ। अनि यता यहाँनिर हो है, यसरी चाहिँ छ। यो त कोपिलाहरू हो, यो अर्को लटको लागि। अनि यहाँनिर छ, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ है त साथीहरू, ड्रागन फ्रुट चाहिँ तपाईँहरूलाई मैले अपडेट गराउँदै आएको नै छु। र यतातिर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो माथिबाट यसरी गएको छ र यहीँनिर पनि फलेको छ है त, तलबाट आएको यो भएको यो छ। र यतातिर चाहिँ फुलहरू छ, ऊ त्यहाँनिर एउटा रहेछ, देख्न सक्नुहुन्छ। अब यहाँ यो अर्को लटको लागि, यो चाहिँ अर्को लटको लागि हो, कोपिला लागिरहेछ। अनि यो फलहरू हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो माथितिर परैसम्म हेर्नु होला है, यस्तो छ है साथीहरू, यहाँनिर छ। ल है त साथीहरू, यस्तो छ। तपाईँहरूलाई चाहिँ मैले यो च्यानल मार्फत चाहिँ यसरी नै आफूले रोपेको अथवा उत्पादन गरेको चिजहरू सम्बन्धी भिडियो बनाउने गर्छु। अनि जस तपाईँहरूलाई पनि रोप्न चाहनुहुन्छ र फलाएर खान चाहनुहुन्छ भने चाहिँ यो हुन्छ है त साथीहरू। त्यो छ, माथिबाट हेरिदिउँ है, यस्तो यो हाँगाहरू चाहिँ मैले त्यस्तो धेरै बाक्लो राखेको छैन, एकदम पातलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यतातिर हैन, ल हेर्नुहोस्, यो चाहिँ माथिबाटको भ्यू हो, फुलहरू फुलिरहेछ है। अनि यहाँनिर ठुलो फल छ, देख्न सक्नुहुन्छ है। अनि यस्तो छ, ल यस्तो छ है साथीहरू। ल फुललाई पनि माथिबाट हेरिदिनुहोस्।
ल साथीहरू, यो तल्लो साइडको भयो, यहाँ माथिल्लो साइडमा एउटा स्ट्यान्ड छ, त्यता पनि जाउँ है त। यो चाहिँ सेकेन्ड लट होइन गाइजहरू है, यो चाहिँ फर्स्ट लट हो। यो चाहिँ सेतो खालको हो। यो यसपालि अलिकति ढिलो फल्यो, किन ढिलो फल्यो I don't know है, त्यसको बारेमा मलाई त्यति आइडिया भएन। अनि यो चाहिँ फर्स्ट लट हो यो देखिएको, र यो फुलेको चाहिँ सेकेन्ड लट है गाइज, यसको पनि सेकेन्ड लट होइन। यो केही दिन पछाडि पाक्छ। यो चाहिँ अर्को रातोभन्दा अलिकति ठुलो दाना हुन्छ, यो हेर्न सक्नुहुन्छ, यो निकै ठुलो देखिन्छ गजबको। यता छ यो फुलहरू छ। यसको चाहिँ फेरि सेकेन्ड लट है गाइजहरू। अस्ति यहाँनिर मजाले फलेको थियो अनि टिपेर खाइयो, त्यही छ साथीहरू। र तपाईँहरूलाई यो माथिल्लोपट्टिको पनि देखाउँ न त। यो चाहिँ विशेष गरी कौसीमा कौसी ड्रागन खेती भनौँ न है। अनि यसको पनि यो चाहिँ फर्स्ट लट हो, यसको चाहिँ फर्स्ट लट हो। यसले निकै ढिलो फल्यो, यो पनि सेतो खालकै परेको छ। अनि यसको पनि यिनीहरू सबै फर्स्ट लट हो। यो चाहिँ माथिल्लोपट्टि छ, अलिकति घाम नपरेकोले गर्दा चाहिँ यो ढिलो ढिलो छ। यस्तो छ त साथीहरू, यो माथिल्लोपट्टिको कौसीमा हो। अनि यो चाहिँ सेकेन्ड लट हो यसको चाहिँ। यहाँ देख्न सक्नुहुन्छ एउटा, दुईवटा, तिनवटा, यहाँनिर एउटा छ। यसरी चाहिँ छ है त साथीहरू। ल तपाईँहरूलाई अपडेट गराएँ, यो माथिल्लो फ्लोरको हो है। अब मुनिबाटतिर पनि फल्ने कामहरू चाहिँ भइरहेछ। तपाईँहरूलाई तल्लोको मुनिको एउटा बोट चाहिँ देखाउँछु नि त। यो हो क्या अर्को बोट चाहिँ, यहाँनिर चाहिँ एउटा मात्र भएछ। यसको चाहिँ फेरि फर्स्ट लट है साथीहरू। फर्स्ट लटमा एउटा चाहिँ फल्यो, अरू सबै बिग्रियो है। अनि यो फुलहरू देख्न सकिन्छ, अर्को फुल छ, यस्तै छ साथीहरू। यो चाहिँ लास्ट फ्लोरको गाइजहरू है। यहाँको पनि फर्स्ट लट नै हो, तपाईँहरूलाई म देखाउँछु है त। यहाँनिर सब बोट चाहिँ यसले यहाँ एउटा फलाएको छ, अर्को यहाँनिर छ, अरू चाहिँ बिग्रेछ। अनि अर्को यहाँनिर यो साइडमा देख्न सक्नुहुन्छ, यहाँ एउटा यसरी फलेको छ त साथीहरू। यहाँनिर दुईवटा चाहिँ मजाले फलेको देख्न सक्नुहुन्छ। उता गएर यहाँनिर एउटा छ, यसमा पनि यसले पनि फलाएको छ दुई चारवटा देख्न सक्नुहुन्छ त। ल साथीहरू, मैले आजको भिडियोमा चाहिँ यति नै अपडेट गराएँ। अब नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई अनि नमस्ते। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। ल thanks for watching. ल thanks for watching once again.